गाइस, यो बाइक KTM adventure 250 एकदम राम्रो बाइक छ, तर मलाई बहुत दुःख दिएछ। अस्ति मनाङ गएको थिएँ, त्यतिखेर नै मैले चेन्ज गराएको थिएँ 4600मा होइन, 4600 किलोमिटर चेन्ज गराएको थिएँ डिस्प्लेट अगाडिको। फेरि मनाङ पनि पुगेन, मनाङदेखि फर्किने बेला 5600 कति कुदेको थिएँ। त्यसपछि डिस्प्लेट म मनाङमा फुकालेर निकालेर यहाँदेखि यो लिभर पनि निकालेको थिएँ, तलको पनि डिस्प्लेट निकालेर आएको थिएँ। त्यहाँ फेरि मैले कम्प्लेन गरेँ पोखरामा, अनि पोखरामा हालिदिनु भएको थियो, लगभग 5600 किलोमिटर दुग्रेको थियो। अनि अहिले मात्र 7171 मात्र कुदेको छ। अनि फेरि मेरो यो अगाडिको डिस्प्ले गइसक्यो, ख्यार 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 आवाज गरिरहेछ। अब रारादेखि म कसरी आउने, यस्तै आउने हो विदाउट ब्रेक। पुरै सब ख्यार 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 आवाज गरिरहेछ त यार। यो यहाँभित्र सबै गइसकेछ है। म फेरि यो क्लेम गर्छु है पोखरा आएर। पुरा टुल्स गाडीमा इससे नीचे गर, अंदर फंसा के कायदे से नीचे नहीं खोले, नीचे खोले, नीचे। हाँ, हामी अब डिस्प्ले खोलिरहेछौँ है, हेर्नु खोलेर कस्तो भइसकेछ। रुकेर रुकेर रुकेर, अभी ना क्लिप निकाले पऱ्यो, ल ढिला गर, यो क्लिप निकाले पऱ्यो। ल छोडो न, तुम ना घुमा, अब घुमा, अब निक्ल्यो। इधर इधर के इधर के, हाँ, उल्टा।
एउटा निस्क्यो, पुरै खतम थियो।
यी हेर्नु पुरै सकिसकेछ। यी कति 1400 पनि कुदेको छैन, पुरै गइसकेछ डिस्प्ले। यतापट्टिको अलिअलि छ, यो साइडको धेरै घिस्यो।
एक साइडको धेरै घिसेछ।
अब हजुरले अस्ति भन्नुभएको थियो यो बक्कल चेन्ज गर्नुपर्छ, यसले धेरै घिसाइरहेछ भनेर, त्यही भएको छ। अब फेरि म यो विदाउट ब्रेक आउनु पर्ला फेरि मलाई नेपालगञ्ज। के गर्ने, यस्तो बाटो, यस्तो भयङ्कर बाटो छ राराको, त्यसमा फेरि यो ब्रेक निकाल्नु पऱ्यो, डिस्प्ले निकाल्नु पऱ्यो। यो निकाले भए फेरि यो ख्यारेर फेरि जान्छ यो, त्यसरी हामीले निकालेको छौँ। ल गाइज, म रेडी भइसकेँ। अब यो रारा लेकको यो पार्किङदेखि म निस्किरहेको छु। म रोकेको यो जीविका गेस्ट हाउसमा हो, सोलचेरीमा। अब यहाँदेखि म निस्केँ। ल, औज़ुबिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाह। यस्तो छ पार्किङ एरिया रारा यता छ। हामी यता पुगेर आयौँ, अब फर्किरहेछौँ यहाँदेखि। भाइहरू सबै निस्किसकेछन्, उता अगाडि पुग्यो होलान्, यहाँदेखि देखिन्छन् कि अघि नै निस्केको थियो उनीहरू। यता काम हुँदैछ, ढुङ्गा निकाल्दैछन् बाटोमा हाल्नलाई।
भाइ, हाम्रै बाटोमा भेटाएको बहुत तगडा छ यार।
के भनेको भाइ?
बाटोमा हामीले जङ्गली लोमडी भेटाएको थियो, बहुत तगडा।
कहाँ छ गइगयो?
यहीँ छ, यता पहाडदेखि तल। अभी नमारे, अभी नमारे, अभी नमारे।
आए त आए त आए त रस्तामा।
जाफरमा मार के भगाए, जाफरमा मार के भगाए यहाँ पत्थरमा।
अरे कोही बात ना यार, मिला रहा थियो रस्तामा। भ्यू हेर्नु अब कस्तो दामी देखिरहेछ। ऊ त्यहाँ पुगिसकेछन् भाइहरू, जाँदैछन्। अनि भ्यू हेर्नु न कस्तो डेन्जर छ। म पनि स्पिडमै जान्छु, त्यहाँ पुगिहाल्छु एकछिनमा। भ्यू गजबको छ यार गाइस। यो मुगु हो, जुम्ला होइन। हामी मुगुमा छु, म अहिले मुगुमा राइड गर्दैछु। ऊ त्यहाँ छन् भाइहरू। भाइहरू यहाँ पुगिसके यो ठाउँमा। यहाँ कुदाइरहेछन्। कति ठुलो थियो? अनि दुईजना त्यहाँ बसिरहेको भाइहरू डाङका भेटेका थिए हामीलाई, तिनीहरू अगाडि गइसके। तिनीहरू बाइक स्पिड कुदाउँछन्, यो मेरो दुईवटा भाइले बाइक स्लो कुदाइरहेछन्।
कस्तो दामी भ्यू देखेछ। हेलो, के छ? नाइस नाइस नजारा। धन्यवाद, thank you. अब यो राराको गेटदेखि हामी कतै यहाँ तलको गेट हो यो राराको, यहाँदेखि 7 किलोमिटर हुन्छ रारा। त्यहाँदेखि म तल झरेँ, भाइहरू माथि नै छन्, आउँदैछन्। ए हामीलाई त्यहाँ भेटेको रारामा, रारा लेकमा यहाँ पुगिसकेछन्। यस्तो हिलो छ यार, बाटो बनाउँदैछ यहाँ, खतरा हिलो छ। उहाँले राम्रै कुदाइराख्नुभएछ बाइक। ए बाँच्नु भयो, नभए अहिले स्लिप खानुहुन्थ्यो। म जस्तो पर्थ्यो यस्तै। ओ my God, slippery हो। के भयो?
पुग्नुभयो दाइ।
म यहाँ तल छु,
ल ल, हामी आउँदैछौँ, ओह्रालो झर्दैछौँ।
आउन बिस्तारै हो। हजुर, साथीहरू पछाडि छन्, बिस्तारै आउँदैछन्।
तल्लोको घाँटी क्या सही देखिन्छ यार दाइ।
अलि अलि स्पिडमै आउन भाइ,
अब कति स्पिड कुदाइदिनु दाइ,
कुदाएर आउन हावातालमा मजाले।
हावा भइहाल्छ।
दामी भ्यू भाइ, दामी भ्यू। माथि हो। उता भाइहरू माथि नै छन्, हामी यता अर्को बाटो आइसक्यौँ। के भन्दै यो भाइ, आवाज क्लियर आएको छैन?
मैले के बोलेकै छैन अनि कहाँ
अनि खिरखिर खिरखिर आवाज आउँछ त।
अरू कसैको होला कि अरू कसैको फ्रिक्वेन्सी समात्ने होला, समात्ने होला।
ए ल ल, ऊ त्यहाँ माथि छन् भाइहरू, डाँडामा आउँदैछन् बिस्तारै। राइड गरेर माथि बसेर। अँ के भयो?
आउँदैछौँ दाइ, आउँदैछौँ।
गाइस दामी दामी प्लेस देखिरहेको छ त। के भन्नुभयो त्यो अघि? कहाँ त्यहाँ हजुर माथि? ए ल सरी है। ल साथीहरू माथि छन्, बिस्तारै आउँदैछन् के। गाइस हिलोवाला एरिया आयो। ओहो, पहाड हेर्नु अनि ब्रिज हेर्नु, ब्रिजमा पानी हेर्नु, water crossing, small water crossing. ओ Fuel reserve देखायो, अब फ्युल हाल्नु पर्यो। तल गएर बुलबुलेतिर हाल्छु, बुलबुलेमा हाल्छु। त्यस्तो गर्छ। कस्तो दामी भ्यू देखेको थियो त्यहाँको, हेर्नु न गाइजहरू, निलो निलो घर।
एकछिन भाइ कहाँ पुग्नुभयो?
इन्ट्री गर्नुपर्छ र यहाँ?
पर्छ।
जाने बेला त भएन,
गर्नु भएन, गर्नुपर्छ।
जाने बेला भएन।
तपाईँ भागेर गर्नु भयो। म त रोकी रोकी बोलेँ। एकजनाको गऱ्यो भने तिनजनाकै हुन्छ।
ए हुन्छ।
बाइक नम्बर चाहिँ चाहिन्छ।
2 बजे होइन कि ढिलो पुगेको थियौँ।
2 बजे आयो क्या?
एकजना सर त उभिराख्नु भयो थियो, केही भन्नु भएन, हामी गइगयौँ सर। ए हुन्छ सर, हुन्छ। इन्ट्री गर्नु पऱ्यो नि, यहाँदेखि जानु पऱ्यो। अब हाम्रो फर्स्ट टाइम नै हो। रमाइलो भयो, एकदम राम्रो ठाउँ छ।
आज फेरि ठिकै थियो हिजो अस्तिको।
आज बिहान हामी बोटिङ पनि गऱ्यौँ त, एकदम राम्रो लाग्यो। ल सर, धन्यवाद। ल
मेरो पनि के बोल्न लागेको खै के
बोल्न लाग्यो, खेटर खेटर गरिरहेको छु। मेरो यहाँ फित्ता खुलिगयो यार, बेल्ट जुत्ताको। ए यहाँ टुटी पनि गर्छ त, वहाँ यस्तो बाटो छ। टाइट गरिदिउँ। हो ब्याग मेरो कस्तो छ, बाङ्गो भइसक्यो, केही छैन, कुदाइराख्ने अब केही हुँदैन। बाँध्न त बाँधेछु, यता ढिला भइसक्यो, अगाडि ठिक पार्छु अब। निस्किसक्यो उनीहरू। भेडाहरू बाख्राहरू, भेडा बाख्रा गएको पछाडि के गर्ने अब, म यिनीहरूसँगै नै जान्छु, जोसँगै आएको छु त्यहीसँगै त जाने हो। तिनीहरू त्यहाँ रारामा भेटेको थिएँ दुईजना बाइक, एउटा डोमिनार थियो, एउटा हन्टर थियो। अनि कपल्समा आएको थियो दुईजना, दुईवटा बाइकमा। उनीहरू गइसके। यहाँ चेकपोस्टनिर म रोकेको थिएँ, भाइहरूको वेट गर्दै थिएँ, उनीहरू गइसक्यो। अब के सँगै सँगै जाऊँ भनेर अब फेरि म भाइहरूसँग भइगएँ यता। नभए रमाइलो भइरहेको थियो उनीहरूसँग बाइक राइड गर्दाखेरि, स्पिड कुदाइरहेको थियो कि उनीहरू। अब भाइहरू त अब स्लो नै चलाउँछन्। त्यही पनि अब जोसँग आएको त्यहीसँग त जाने हो, त्यसैले म पनि स्लो डाउन भइगएँ।
बुलबुलेमा भेट्छौँ भन्दै थिए उनीहरू। अब हेरौँ बस्छन् कि जान्छन्, हामीलाई ढिलो हुन्छ भने गइहाल्छन्। त्यही बाटो आउन लागिसक्यो फेरि, अब हिलो हिलोवाला अगाडि आउँछ हिलो बाटो सायद। हिजो म यहीँ आफ्नो बाइक र खुट्टाहरू जुत्ता सब यहीँ सफा गरेको थिएँ यो ठाउँमा, यहाँदेखि पानी लगेर। अनि भाइहरू पनि यहीँ सफा गरेको थियो हिलो सिलो। अब यो पेज क्रस हुन्छ अनि माथि त्यो हिलोवाला पेज आउँछ जहाँ म पल्टेको थिएँ। भाइहरू कहाँ छन् त? तलै छन् अझै। म माथि पुग्छु, रोक्छु अनि ब्याग अलि मिलाउँछु। अलि एक साइड भागेको जस्तो देखि लागिरहेछ मलाई, त्यही माथि नै रोकेर ब्याग मिलाउँछु। कस्तो राम्रो ठाउँ, कस्तो डेन्जर भ्यू देखेछ यहाँदेखि। हेर्नु पुरा खुल्ला, माथि बादल लागेको छ, बिचमा घाम छ, तल घाम बादल छ। ए कस्तो डेन्जर देखेछ यो हेर्नु ठाउँ। एक दुईवटा घर मात्र छ अनि कस्तो राम्रो ठाउँमा छ यो घर। बच्चा होटल रारा लेक साइड। ओ कति क्युट छ, के हो गधा हो, डङ्की, टु क्युट यार। माथिदेखि पहिरो आएपछि यस्तो हुन्छ, रुखहरू सब माथिदेखि पल्टिछन् तल, गजब देखेछ। म त्यहाँ गएर रोक्छु हिलो गएको ठाउँमा जहाँ म पल्टेको थिएँ। अब आइसकेछ, धेरै टाढा छैन यहाँदेखि। कस्तो डेन्जर पहाड छ यो। काटेको हो कि आफै यस्तो फुटेर निस्केको हो कि, कालो कालो पहाड छ त यो। माथि पनि रुख सबै ढलेको छ, ढलेपछि कसैले उठाउँदैन फेरि, जहाँ ढलेछ त्यहीँ ढलेको ढले हुन्छ। रारा निकुञ्जमा पर्छ नि त यो। यी यता हेर्नु पुरै रोडमै आएछ त यो, उठाउँदैनन् के, केस लागिहाल्छ फेरि यहाँदेखि उठायो भने दाउराहरू रुखहरू। यो पहाड हेर्नु गाइस, सब यो ल्यान्डस्लाइडवाला पहाड हो, तल आउने पहाड, पानी पऱ्यो भने ऊ सेतो पहाड चुन्नावाला, व्हाइट सिमेन्ट। गाइस ठाउँ आउन लागिसक्यो, हिलो हिलो भएको वाला। अहिले कस्तो छ, हिलो छ कि छैन त्यो गएर अब माथि थाहा हुन्छ, तर यतै यतै थियो, यता माथि टपमा धेरै हिलो थियो यार, त्यहीँ खसेकोमा हिजो। माथि चढ्नुपर्छ, माथि छ सायद हिलोवाला भएको ठाउँ। पुरै सुक्खा रुख छ त, यो बढेको रुख हो, आगो बलेको, यी पुरै बलिसकेछ त, आगो लाग्थ्यो रुखमा, त्यसैले हो यस्तो भएको। ए रुख खसेको पुरै स्ट्रेट डाउन, डरै लाग्छ यार उतादेखि गयो भने, सट्ट स्लिप गरेर तल आयो भने गाप घोचिन्छ के। आइगयो हिलो भएको ठाउँ, हिलो देख्न लागिसक्यो यी बाटोमा। अब यहीँ हो हिलो भएको माथि। म टपमा पुग्न लागिसकेँ गाइस। अब जुन रुखहरू यहाँ यहाँ थिए तिनीहरूको अब यहाँ ल्यान्डस्लाइड भएछ भने तिनीहरू नै ढलेको रुख। हिलोमा इन्ट्री, ऊ त्यहाँ ढलेको थिएँ म। अहिले त हिलो सब सफा भइसकेछ, सुकिसकेछ, पानी नपरेर हो। यहाँनिर होइन ढलेको, अगाडिपट्टि ढलेको थिएँ म टर्निङनिर। यहाँनिर हो गाइस म ढलेको। अहिले नि ड्याम छ, बाइक खसेकै। भाइ कहाँ छौ, कहाँ पुग्यौ?
थाहा छैन, रोकेको पुगिरहेछौँ भाइ।
म यहाँ हिलो भएको ठाउँमा रोकेको छु। आऊ
आउनु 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 आउनु।
आउँछु, साथीहरू आउँदैछन्।
आयो भने आउनु, यहीँ रोक्नु होला। पानी आयो,
के भन्नुभयो फेरि भन्नु?
पानी आइदियो भने हिलो हुन्छ क्या,
हजुर। ए हिलो हुन्छ अनि यो बाटोमा हिलो हिलो हुन्छ।
हिलो हुन्छ अनि फसिँदा हान्ने
ए हुन्छ, पानी आउने बित्तिकै निस्किहाल्छु। आइसकेछन्, यहीँ छन्। म हिजो ढलेको ठाउँ यही हो गाइस। यहाँनिर फहद भाइ आयो, हिलोमै आयो। कहाँ फसिगयो यार, उतादेखि जाउँ न त।
तपाईँ निकाल्नु अनि म निकाल्छु।
म भिडियो बनाउँछु क्या, त्यसैले रोकिरहेको छु। यतादेखि जाउँ न।
हामी हिजो खसेको बाटो हो नि यो।
म हिजो खसेको उयो त्यहीँ त हो। यहीँ म भिडियो बनाएको छु माथि राखेर। अहिले हिलो कम भएछ। यहाँ ढुङ्गाहरू हाल्दैछन्, धेरै सिप्लेरी भएर काम भइरहेछ। धेरै राम्रो काम गर्नुभएछ हजुरहरू।
त्यहाँनिर त गर्नै पऱ्यो कि हिलो छ।
हिजो म रारा जाँदाखेरि ऊ त्यहीँ पल्टेको थिएँ तलपट्टि, स्लिप गरे।
हिजो त्यो मोडमै काम गऱ्यो, भातबाट मेघ आइदियो र विपत्ता उठाएर त्यस कारण फेरि हिलो भइदियो त, पानी आइदियो र।
हजुर त्यही यति धेरै हिलो थियो। अब त्यहाँ जाँदाखेरि नै अगाडि पाङ्रा यस्तो स्लिप खाएर यी पुरै सब हेर्नु न, हिजोको यो धुल सब लाग्छ अहिलेसम्म।
हिलो हामी अस्तिबाट यहीँ छु, यो पानी आयो, गाडी बाइक फसिने, गाडी फसिने,
तर अहिले यो काम राम्रो गरिराख्नुहुन्छ, ढुङ्गा राख्ने काम।
ढुङ्गा हाल्दै गाडी चिप्लिँदैन अनि त्यो हाल्दै जानु पर्यो।
यसले अलिक गाडी चिप्लिन नि त। हजुर
ल हुन्छ।
ल ल हुन्छ।
घर कहाँ?
घर नेपालगञ्ज मेरो।
नेपालगञ्ज।
हजुर
ल हुन्छ, राम्रोसँग जानु होला है त।
ल ल धन्यवाद। गाइस फेन चालु छ त। ऊ फहद भाइ त्यहीँ उभिरहेको छ। मौसम चेन्ज भइरहेछ साथीहरू। उता हेर्नु बादल, बादल भन्छु पहाड हेर्नु कस्तो कालो देखेछ। उता पानी परिरहेछ, यता हामी हिँडिरहेछौँ। आयान भाइ छ, फहद भाइ त उता अगाडि पुगिसक्यो। अगाडि त मै नै जाने हो जसरी नि। यता फेरि घाम लाग्छ। ऊ त्यो डाँडामा हेर्नु, उताको डाँडामा घाम छ, यताको डाँडा कालो छ। कस्तो मौसम छ। ओ my God, view हेर्नु तल, चुम्मेश्वरी भ्यू कस्तो डेन्जर देखेछ। सब ठाउँ थरी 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 देखिरहेछ। उता एकदम डार्क कालो छ, यता घाम लाग्छ तलपट्टि अलिकति, उता घाम लाग्छ, उता घाम लाग्छ, यता पुरा डाँडा जस्तो छ। ऊ आयान पनि आयो पछाडि छ, फहद अगाडि निस्किसक्यो। यो पुरै ल्यान्डस्लाइड एरिया छ। खतरा छ बाटो यार। आउनु सबैजना घुम्न, दिल खुस हुन्छ कि। बोटिङ गर्नुहुन्छ, हर्स राइडिङ गर्नुहुन्छ, ट्र्याकिङ गर्नुहुन्छ। रारा वाउ, उता पानी परिरहेछ। यी बाइक चढ्दैछ बिस्तारै बिस्तारै माथि। म नि एक गियर लगाऊँ, एक गियरमा तान्यो, न्युटन भइगयो, दुई गियर, let's go. बाटो त गजबको छ गाइस, मजा आएको यो बाटोमा राइड गर्दाखेरि। गाडीको माथि बसेर राइड यी बाटो हेर्नु गाइस, यहाँ खाल्टो थियो, ढुङ्गाले पुरिँदैछन्। यी आधी पहाड नै तल आइगयो। My God, हामी बिस्तारै बिस्तारै हिँड्दैछौँ। आज नागमा नभए मानमा पुग्छौँ। ऊ तलपट्टि गाडी गइरहेछ, हामी यति माथि आइसक्यौँ। यहाँदेखि देखिन्छ कि गाडी ऊ माथि बसेर राइड गर्दैछन्। मौसमले च्यालेन्ज गर्दैछ गाइस। रारादेखि माथि उकालो उकालो चढेको थियौँ, अब ओह्रालो झर्दैछौँ। यसपछि सायद बुलबुले आउँछ, बुलबुले हामी पुग्न लागिसकेछौँ। यसपछि उता खुल्ला एरिया आउँछ कि, आर्मी ब्यारेकनिरको एकदम दामी देखिन्छ त्यो ठाउँ। जाम फहद भाइ, आर्मी ब्यारेक हामी पुगिसक्यौँ गाइस, पुग्न लागिसकेछौँ। कस्तो खुल्ला एरिया छ गाइस, उता हेर्नु ल। हामी बुलबुले पुग्न लागिसकेछौँ अब आर्मी ब्यारेकनिर। Oh my God. Wow, guys. दामी दामी गाइस, दामी, बहुत गजब। गाइज यो बुलबुले हामी पुगिसक्यौँ। हिजो हामी यहीँ बसेको थियौँ अस्ति, यहीँनिर। यी होटल फेरि यही हो हामी बसेको होटल, यो वाला हो। यता हामी यता फर्स्ट रुममा बसेको थियौँ, यो वालामा। उफ, उहाँ बसिराख्नु भएको छ। छैन, अलि सुक्खा छ। अस्ति हामी रोकेको यही हो फुलमाया होमस्टे बुलबुलेमा। अनि ऊ त्यो उता कर्नरको रुममा हामी रोकिरहेको थियौँ, ऊ उहाँ बसिराख्नु भएको छ। खाना राम्रो पकाउनु भएको थियो, मिठो पकाउनु भएको थियो। अब हामी यहाँदेखि निस्किने बुलबुलेदेखि। यो पनि राम्रो ठाउँ छ, हेर्नु पछाडिपट्टि हेर्नु, कहाँनिर घर बनाएको छ नि हेर्नु, दामी प्लेस। यहाँ छ पेट्रोल छ त, यी यहाँ बसिरहेछन्, नास्ता खाना भइसक्यो उहाँको। 2-3 लिटर।
सक्यो त यार।
अँ
यहीँ भेटेको थिएँ यसलाई।
कसलाई?
यसलाई।
नै उता अगाडि हो।
चार्ज सक्यो यार दाइ।
हँ सक्यो?
चार्ज सक्यो। पावर ब्याङ्कबाट हालिदिउँ, तपाईँकोमा होला कि?
अँ सकेछ त। कतिखेर पुग्नुभयो थियो हजुरहरू यहाँ? कतिखेर पुग्नुभयो थियो? अँ 2 बजे पुग्नुभएको थियो? ए रोकिरो, हामी सिलो आएछौँ नि त त्यसैले।
बन्द गरेँ है मैले।
अँ ल ल, यो पनि राखिदियो, काम छैन अब, दुइटै राखिदियो।
ए देऊ न चोकोपाई मेरो।
हालिदिनु नि ब्यागमा। तपाईँको ब्यागमा हालिदिनु न।
पानीको थोपा पर्न स्टार्ट भयो गाइस, पानी पर्छ कि के हो यता, भिजिन्छ यार पानी पऱ्यो भने, फेरि बेसरी पऱ्यो भने त गाह्रो हुन्छ हामीलाई। अहिले त हिँडिरहेछौँ, अलिअलि पानी छ, हेरौँ अगाडि बढी भयो भने रोक्नुपर्छ फेरि। यो डाँडा कटेपछि पानी रोक्छ कि। ती यही बाटो क्रस गरेको राति राति थियो, केही देखेको थिएन भ्यूहरू। यही बाटो हामी क्रस गरेर बुलबुले पुगेका थियौँ। दिउँसोतिर हामी निस्किरहेछौँ, फिर्ता भइरहेछौँ।
पानी त अलिअलि बेसरी नै भइरहेछ, बिस्तारै बिस्तारै। नपरोस् एल्लापाक, पानी रोकोस्। पानी पऱ्यो भने झ्याउ हुन्छ कि, रेनकोट लाउनुपर्छ। रेनकोट भन्नाले के, त्यो पोलोथिन पन्नी जादुवाला लाउनुपर्छ। राम्रो देखिन्न कि यस्तो गेटअप भएको मान्छे फेरि त्यो जादु भएर बनेपछि त कहाँ राम्रो देखिन्छ त्यो। त्यसैले पानी नपरोस् एल्लापाक, पानी रोकोस्। अनि यताको यो माथिको रुख हेर्नु त पुरै सुकिसकेछ, पातहरू छैन, हाँगा हाँगा मात्र छ यी माथि। आधी यता पहाड नै, यो पुरै पहाड थियो, काटेर बाटो बनाएको यी। यस्तो यो गुफा हेर्नु गाइस, कस्तो डेन्जर छ यो गुफा। वाह, बाटो हेर्नु गाइस कस्तो डेन्जर देखेछ हौ। हामी यतादेखि झरेर उतादेखि झरेर फेरि उता जानुपर्छ हामीलाई। डेन्जर बाटो देखिरहेछ तलपट्टिको। निस्क्यो फहद भाइ, अब म पछाडि पछाडि हुन्छु। त्यो बिचरा बिस्तारै चलाइरहेछ यार। बिच पहाड काटेर बाटो बनाएको मेन त यो हो। बिच पहाड भन्नाले यता पनि पहाड यता पनि पहाड, बिचको पहाड काटेर बाटो बनाएको यो हो मेन। राति हामी यही क्रस गरेको पेच, अन्ध्यारोमा केही देखिन्थेन, अहिले देखिरहेछ सबै उज्यालोमा। फेरि पानी पर्यो, झ्याउ भयो, थोपा थोपा देखियो होला पानीको। अब के गर्ने, यस्तै हो, पानी परेपछि थोपा थोपा देखिहाल्छ, नभए त एकदम क्लियर आउँछ भिडियो। Wow guys, wow views हेर्नु, यतापट्टिको हेर्नु है, त्यो बाटो हेर्नु, बाटो पुरा सर्प जस्तो बाटो देखिरहेछ। दामी त दामी छ बाटो, कन्डिसन हेरेर लागिरहेछ। यता पानी अगाडिदेखि नै पानी परेको छ, यता पुरै रोड भिजेछ त, अनि पानी परेकै परेछ। एक ठाउँ कतै रोकेर अब रेनकोट लाउनु पर्ला जस्तो छ, तर रेनकोट लाउँदैन, अब यस्तै भिज्दै जान्छु म। कपडा त छँदैछ, कपडा चेन्ज गरिहाल्छु। पहिरो देखाएको, यहाँ पहिरो खस्ने एरिया हो यो। अब यता हुन्छ होला पहिरो खस्ने एरिया। झोपडी देख के रोक लियो, झोपडी देख के रोक लियो, रेनकोट लगाओ जा। पानी बेसरी परेछ। माथिको पहाड हेर्नु न गाइस, कस्तो डेन्जर देखेछ। माथि कस्तो हरियाली छ, तलपट्टि यता पनि हेर्नु खेती गरेको। ऊ त्यो माथिको भनेपछि टावर भएको ठाउँ हेर्नु, तलको बाटो हेर्नु गाइस, यहाँदेखि कस्तो डेन्जर बाटो देखेछ तलको। ओ my God, त्यही बाटो हामी जाने अब उता माथि त्यो पहाड चढ्ने। यो पहाड झरिसकेपछि उताको पहाड चढ्ने हामी। गाइस त्यहाँ हेर्नु पहिरो खसेको, ऊ तिनीहरू त्यहाँ पुगिसक्यो त, सब पहिरो एरिया हो यो। तिनीहरू त्यहाँ जाँदैछन् उतापट्टि। हामी यो राति कभर गरेको। यो हेर्नु पहाड काटेर बाटो बनाएको यस्तो हुन्छ कि, पहाड काटेर बाटो बनाएको भनेपछि। पुरै पुरै पहाड काटेर बाटो बनाएको, सब काटी काटी बनाएको बाटो यो। डेन्जर छ बाटो, पानी बाटोमा बगिरहेछ त। बाटो हेर्नु भाइ, बाटो, this is a बाटो, टाढा जाने बाटो यही हो गाइस, टु टप। पानी परिरहेछ, म पनि रेनकोट लाउनु पर्छ। रेनकोट लाएर नलाएर हुँदैन, रेनकोट लाउनु पर्यो, ग्लोभ्स भित्र राख्नु पर्यो, सब भिजिन्छ नभए।
कहाँ छन्? ऊ आउँदैछन्, रातो पन्नी लगाएर दुईजना त्यहाँ त्यो बाटोदेखि आउँदैछन्। ऊ त्यहाँ बस पनि आउँदैछ। हेर्नु न बाटो कस्तो काटेर बनाएको। अनि आइसक्यो उनीहरू, अब म पनि निस्किन्छु। Full pack. I'm sorry है, जो पनि यहाँ होला माफ गर्नु होला, पिसाब बहुत बेसरी लाग्थ्यो त्यसैले पिसाब गरेको। यहाँ मन्दिर पनि रहेछ। सरी, ठिक गरेँ यार, रेनकोट लगाइहालेँ। पानी यता बेसरी परिरहेछ त, चिसो भइरहेछ। यस्तो बाटो क्रस पुगेछौँ गाइस। पहाड हेर्नु न यो कस्तो डेन्जर छ। ऊ त्यो बाटो हामी क्रस हुँदै आएछौँ माथिदेखि। लगाउनु नै पर्यो, नलगाए भिजिन्छ, त्यसैले पोलिथिन लगाएको जादुवाला। तान्दै तान्दैन यार, 3 गियर 4 गियरमा। आयान भाइ, यही ठाउँ हो फायदा दाइ अस्ति राति रोकेको, यहाँ तल नै भेटेको थियो यही बाटोमा। अब हामी खोज्ने हो कहाँ छ त्यो। तिमी अगाडि अगाडि जाऊ। अगाडि जाने कि पछाडि जाने? ल गाइज, अस्ति फहद भाइलाई हामी राति जाँदाखेरि, अब म तपाईँलाई कहानी भन्छु है। अस्ति हामी 3जना त्यहाँदेखि निस्क्यौँ, राति भइसकेको थियो नागमादेखि। अनि यही बाटो त्यो उता सेतो घर थियो नि त पछाडिपट्टि टर्निङमा, त्यहाँ फहद भाइ अगाडि अगाडि हिँडिरहेको थियो। लगभग 4-5 किलोमिटर अगाडि कुदिसक्यो कि रातिको बेला लगभग 9-10 बजिरहेको थियो, 9:30-10 बजी त्यो हिलो सकिसकेपछि। अनि यहाँ रोकिरहेको थियो। हामी पछि लगभग 15-20 मिनट पछि पुग्यौँ। अनि फहद भाइले भन्छ, ओ my God दाइ, म मैले तपाईँलाई एउटा कुरा भन्छु। मैले भने के भयो भाइ, किन यस्तो डराएको? दाइ यार, म अगाडि अगाडि हिँडिरहेको थिएँ, अनि मलाई एकजना मान्छे बिच बाटोमा उभिएको देख्यो के। अनि उसले मलाई सोध्यो, भाइ तिमी कहाँ जान लाग्यो? अनि फहदले भन्यो, म रारा गइरहेको छु। अनि उसले सोध्यो, कतिजना छौ तिमीहरू? अनि फहदले भन्यो, म 3जना बाइक टोली छ, 2जना पछाडि छन्, म यता छु। अनि यति भन्ने बित्तिकै त्यो फहद भाइको अगाडिदेखि नै यहाँ बिच बाटोदेखि हाम फालेर त्यहाँ पहाडमा कुदियो क्या त्यो मान्छे। अनि फहद भाइ त बाप रे होपलेस, के हो के हो यो मासुम सुरे यासिन पढ्दै यति स्पिड बाइक कुदाछ नि, त्यहाँदेखि लगभग 50-60 50-60 70 स्पिडमा कुदाएर यो बाटोमा त्यहाँ पुगेर त्यहाँ रोकिरहेको थियो कि त्यो ठाउँमा। अनि म त्यही रोकेर त्यही भनिरहेको थिएँ फहद भाइलाई, भाइ त्यही ठाउँ हो तिमी रोकेको, अनि यही ठाउँमा अगाडि भेटेको थियो। अनि हाँसिरहेको थियो फहद भाइ। अब हेरौँ हामीलाई को भेट्छ यो ठाउँमा। रातिको बेला यार 9:30-10 बजिरहेको थियो, त्यतिखेर बिच बाटोमा रोकेर फहद भाइलाई कहाँ गइरहेको हो, के छ कस्तो छ भनेर त्यो मान्छेले, अनि फहद भाइको अगाडिदेखि नै बिच बाटोदेखि माथि पहाडमा जम्प हानिदियो क्या त्यो मान्छेले। अब उसले भनेको त मैले अब मान्नै पर्यो। अनि त्यसपछि डराइगएको थियो कि फहद भाइ एकदम, तर अब के गर्ने, अगाडि अगाडि त्यसैले भाग्नुहुन्न कि राति राति सँगै हिँड्नुपर्छ, बाटोमा को भेट्छ कस्तो हुन्छ थाहा हुँदैन। ल अब इन्जोय गर्नु मौसमको, त्यहाँ हेर्नु भ्यू कस्तो दामी छ, तल बाटो हेर्नु, हामी यो बाटोमा हिँड्दैछौँ। खेती गरेको पानी बेसरी परिरहेछ गाइज, अब के गर्ने, परे नि पुग्नु पर्ने नै हो। अब हामी घर पुग्छौँ, घर गएर रेस्ट गर्ने हो। आज त घर पुग्दैन, आज पनि एक दिन रोक्छौँ, नागमामा रोक्छौँ नभए मानमामा रोक्छौँ, त्यसपछि निस्किन्छौँ। भोलि पुग्छौँ हामी नेपालगञ्ज। सेम यही ठाउँ हो।
यही ठाउँ। मैले कसरी थाहा पाएँ भनेपछि मैले जब इन्सिडेन्ट त्यो फेस गरेँ नि, त्यसपछि दुईवटा युटर्न आयो के। तपाईँले हेर्नुभयो होला, एउटा युटर्न यता छ, फेरि एउटा युटर्न माथि छ। अनि त्यसैले मैले एक्सपिरियन्स गरेँ क्या। पहिलो तल मैले देखेँ, दोस्रो तल, त्यसपछि
ए यो तल्ल त्यो माथि तल्ल।
हजुर हजुर, मैले दुई तल छ कम्तीमा, सेम छ कि नै स्थिति।
भाइ कहाँ गयो तिमी? सेम छ।
मैले कम्तीमा रोकेँ भने यहाँ रोकेँ होला मैले बिच बाटोमा, यतिको डिफ्रेन्समा मैले कहीँ रोकेँ, यहीँ थियो। अनि त्यसपछि उसले मलाई हात दियो बिच बाटोमा रोकेर, कहाँ जान लाग्यो भन्यो। मैले भने म रारा जान लाग्छु। अनि उसले भन्छ एक्लै छौ? मैले भने नाइ, मेरो टोली छ, पुरै साथीहरू छन्। अनि एकछिन केही बोलेन, त्यसपछि भन्यो ल ल राम्ररी जाऊ यात्रा भन्यो।
वहाँदेखि उसले जम्प हालेछ त्यसमा, त्यहाँदेखि जम्प हाल्यो त्यसमा, त्यसपछि मैले देखेँ।
कहाँ त पुग्यो भाइ?
यहाँदेखि ऊ त्यो माथि त्यहाँ जम्प हान्यो, त्यहाँदेखि माथि जम्प हान्यो, त्यसपछि त्यो गायब।
सेम सिचुएसन छ कि नै दाइ?
अँ, सेम छ, सेम छ।
उसले भनेअनुसार तपाईँहरूले पत्याउनु।
अँ, ल ल, यही ठाउँ हो गाइस। फहाद भाइलाई अस्ति राति मान्छे भेटेको, अनि यही ठाउँदेखि ऊ त्यो माथि जम्प हान्यो, त्यहाँदेखि माथि जम्प हानेर भागिगयो। अनि फहाद भाइ डराइगयो। त्यही इन्सिडेन्ट भनिँदै थियो कि अघि भर्खर। ओ my God guys, राति राति हिँड्नुहुन्न एक्लै। बादलको आवाज सुन्नु गाइस, कस्तो तड्किरहेछ, गर्जिरहेछ, ग्राङ गुडुङ भइरहेछ त बादल। यताको यो झर्ना हेर्नु, यो घर हेर्नु। Welcome Lumde महादेवले सबैलाई रक्षा गरून्। हो, दुई तिनवटा घर बनेको छ, दामी देखिरहेछ। ए गाइस, उकालो स्टार्ट भयो फेरि, अनि हिलो पनि हिलो हिलो, उकालो उकालो, एक गियरमा चढ्छ होला। यी एक गियरमा चढ्यो, न्युटन लागेकोमा फेरि दुई गियर भयो, एक गियर लाउनु पर्छ क्या, एक गियरमा कुद्छ, दुई गियर लाउनु पर्यो। हिलो हिलो बाटो अगाडि पानी परेको छ, उकालो पनि छ, डेन्जर छ बाटो। हिलो प्लस पानी प्लस उकालो, too danger situation we have facing, too danger situation guys. दुई गियरमा जानिँदै एक गियरमा जान्छ। के हो, आफै न्युटन लाग्छ त बे, हिँड्दा हिँड्दै न्युटन लाग्छ त, के हो यस्तो? What is the problem? यसमा त उभिएर चलाउन मजा आउँछ। पुरै पानी पानी भइसक्यो। हेलमेटको भाइजर लगाएको छु के, अनि हेलमेटको भाइजर पनि पानी पानी छ, अनि बाटो अलि मधुरो देखिरहेछ कि मलाई। क्यामेरामा त अब ठिकै देख्यो होला, आँखाले मधुरो देखिरहेछ पानी परेर भाइजर लगाएको के। फेरि पानी आइगयो, आवाज आयो होला पानीको। ऊ त्यहाँ पुगेको त थाहा भयो कति स्पिड गएको छ त पानी। यस्तो पानीमा सुन्नु सुन्नु आवाज सुन्नु है बादलको, गडाङ गुडुङ गरेको थियो। के हो गाइस, डेन्जर डेन्जर डेन्जर। एकछिन उभिएर पानी झार्नु पऱ्यो क्या तल, सब जमिगएको थियो बिच ठाउँमा। यी हेर्नु गाइस, बाटो हो यो, यो अस्तिकै बाटो होला सायद। त्यहाँ हामी माथि चढ्दाखेरि गाडी ऊ त्यहाँ रोकेको थियो, अनि हामी यहीँ फसेको थियौँ सायद, यहीँनिरको हामी यहीँ फसेको थियौँ। गाडी यता साइडमा रोकेको थियो, यस्तो बालुवा बालुवा थियो, यता गिट्टीहरू हो, यही ठाउँ हो। अहिले पानी पानी भएछ त पुरै। यी यहाँ बाटो बनाउँदैछ, समतल गर्दैछ क्रेनले तलपट्टि हो, त्यहीँनिर हो। हामी अस्ति भिडियो बनाएको थियौँ नि राति, त्यहीँनिर हो उभिएर बनाएको। खतरा छ बाटो, सब हिलो हिलो छ त यो तलपट्टि, तलपट्टि के माथिपट्टि पनि त्यस्तै हो, सब हिलो हिलो भएको। बस पनि त्यहीँ रोकिएको छ, काम हुँदैछ यहाँ। फहाद भाइ पनि कुदाउँदैछ भाइ, ऊ त्यहाँ खसिरहेछ हेर्नु, ऊ ल्यान्डस्लाइड बनेको अलिअलि पहिरो जस्तै। ऊ त्यहाँ खस्यो हेर्नु, पहिरो ऊ खसिरहेछ ढुङ्गा हेर्नु, फहाद भाइको अगाडिपट्टि यस्तै हो। माथिदेखि पानी पर्छ, खसिरहेको छ। अब यहाँ रोक्नुपर्छ जस्तो छ, क्रेनले काम गर्दैछ। अगाडि नै गएर रोक्ने हो म यहाँ, पछाडि के रोक्नु। काम हुँदैछ त्यहाँ। ऊ एउटा बस माथि छ आउँदैछ।
जाने हो र बाटो खुलिसक्यो। ए ल हात दिइसक्यो, आउने अब। यस्तो छ कि यी हेर्नु, ऊ ढुङ्गा खस्यो। पहिरो एरिया यस्तै हुन्छ गाइस। हामी पहिरोमा कुद्दैछौँ। यी खस्यो यहाँ, भर्खर खस्यो। क्यामेरामा रेकर्ड भयो होला। हेर्नु न कस्तो डेन्जर छ, यी खसिरहेको छ यहाँ। ऊ त्यहाँ खस्यो। निस्के गाई, निस्के निस्के निस्के, जसरी तसरी निस्के, जे भएर नि निस्के। डेन्जर जोन छ के गाई यो। तलदेखि देखाउँछु है। यता आम पहिला बिस्तारै बिस्तारै। ओ चिप्लिन्छ। ए पुरै ल्यान्डस्लाइड एरिया झन्। यता हेर्नु बादल तलपट्टि, अनि यतापट्टि हेर्नु घर कस्तो। फेरि पानी आइगयो बेसरी। यो पानीले त पछि छोड्ने भएन हामीलाई। कस्तो हो के, ऊ त्यो डाँडामा घाम लाग्छ, यताको डाँडामा पानी परिरहेछ, हामी पानीमा राइडिङ गर्दैछौँ। ए उभिएर चलाउनेको मजा नै छुट्टै हुन्छ के गाइस, मजाले कन्ट्रोलिङ हुन्छ। अनि बसेर चलाउँदाखेरि चिप्लिने डर हुन्छ, उभिएकोमा चिप्लिने डर हुँदैन। तलपट्टि बाटो हेर्नु, हिँड्ने बाटो हो त्यो, गाडीको बाटो होइन। यी यो ठाउँ हेर्नु कस्तो दामी छ। यहाँ त बस्नुपर्छ, यहाँ रोक्नुपर्छ। अस्ति राति राति हामी ट्राभल गरेको केही देखेन, अहिले त हामी यहाँ रोक्छौँ, बस्छौँ, चिया सिया खान्छौँ अनि निस्किन्छौँ। ओ हेलो हेलो हेलो, मालिका गेस्ट। यहाँदेखि राम्रो भ्यू देखिन्छ त। यहाँ रोकौँ एकछिन, रोकौँ एकछिन, साइड लगाऊ न बाइक अगाडि गरेर। भ्यू हेर्नु, भ्यू तल। यो राति थियो, हामीले हेर्न पाएको थिएनौँ कि यो। गाइज यो गाउँ हेर्नु कस्तो राम्रो देखेछ। वाह ब्युटिफुल यार। यतापट्टि घाम लाग्छ, यता डाँडामा पानी परिरहेछ, उता घाम लाग्छ। अनि यतापट्टिको हेर्नु है, वाह ऊ तलपट्टि हेर्नु दामी देखेछ कि यहाँ। नाइस भ्यू। हामी यहाँ बसिरहेछौँ, चिया सिया खान्छौँ अनि निस्किन्छौँ हामी यहाँदेखि। हामी यहाँ बसिरहेछौँ। थोरै लगानी, सानो पसल, उधारो। चिया एकदम मिठो बनाउनु भएको छ, के हाल्नुहुन्छ चियामा? हजुर यस्तो यो फहद भाइको बाइकमा स्टिक नै गायब छ। केटाहरू उता गएछन्, हेरौँ तिनीहरूको हातमा छ कि। ऊ त्यहाँ छन् केटाहरू। त्यो भाइ डन्डी कसले लगेको हेरेको छौ? डन्डी डन्डी स्टिक देखेनौ? यता कोही लगेर गएछ? भर्खर आएको? त्यो बाइकदेखि निकालेको के? त्यो स्टिक हुन्छ नि हाइकिङ गर्ने डन्डा, त्यो डन्डा के देखेनौ? निलो कलरको थियो। गाइस ऊ त्यहाँ रेम्बो हेर्नु न। यहाँ उभिरहेको छु, यता घाम छ, यता बादल छ, यता केटाहरू आइरहेछन्। अनि म यता आएको थिएँ, रेम्बो हेर्नु त नाइस। अब फर्किने भयो। यिनीहरूको हातमा त छैन, मलाई लागिरहेको थियो यिनीहरूको हातमा छ भनेर, तर छैन यिनीहरूको हातमा। लग्यो कसैले? नाइ, कसैको हातमा देखेन। अगाडिसम्म पनि गएको थिएँ, कसैले देखेन, भेटेन।
यहाँ यता यता पनि मान्छेहरू गएको छ, तिनीहरू लगेर गएछन् कि। बाइकमा लगाएको थियो, लगिदियो कसैले निकालेर। डन्डै हाइकिङ गर्ने आयान भाइको। हाँ?
आपने उठा था सबसे लास्ट में तुम तो निकले हो अंदर से।
हम कौन सी?
यही गोप्रो।
गोप्रो नहीं, स्टिक उके डंडा कोई निकाल लेगा बाइक से।
हाँ। ठीक है।
उके नीला वाला।
कहूँ गिरा गिरा हुई है कहूँ।
पता नहीं गिरा है कि
हाँ, गिरा हुआ लगा रहा है, गिरा है कहूँ, गिरा है डंडा।
नहीं, जहाँ हम लोग चाय पिया गया है वहाँ से लगा तो कोई निकाल ही सकेगा।
हाँ।
डंडा लगा रहा है,
ऊपर से आवेगा तब तो रहा है यार।
डंडा रहा है। हम लोग अंदर, हाँ हम लोग अंदर रहा लौंडे ने गए, हम वहाँ तक गए, पीछे तक गए ना का कोई हाथ में ना पाए।
फिर कौन निकाल लेगा?
लौंडे लोग भी रहे स्कूल के, पूछे पछे तो कहते मैले देखे छैन।
हाथ दे कहाँ?
ऊपर है अब तो
कोई डंडा है।
ये हमरा जिसे तुम बात करत रहा लौंडे लोग से, हम लोग अंदर आए वो लोग निकाल के ले गए, वही लोग हों।
है तो
नहीं, तो दूसरे जगह देखे मैंने।
अद्दे है तो बे, अद्दे है तो ये का हो ये?
है तो यार तेरे गाड़ी।
अंदर है, बंद है।
बे तुम और डरवाए दियो बे।
कुछ खिलाए पिलाए तो दांडी सर है तुमको मिलाए विलाए।
अबे हम कही थे यार, का
तुम लोग कोटिया रहे हो ना,
कहाँ को यही कहाँ दे रखा स्टिक है तो।
अंदर देखो ना।
चलो चलो झूठे तुम हुआ यार,
ये कैसे जिसके गोप्रो पर रखा रहा है, हम समझे वो कहाँ से।
हाँ, वही लगा। चलो शुक्र है अल्लाह पाक यार,
तुम झूठे यार, आमा का सुनाई दियो यार।
बढ़िया सावधान रहिए,
सामान दी से का दी से?
सावधान रहिए कहीं तो।
हाँ सावधान रही है। रेम्बो बहुत गजब के निकला है रेम्बो। अब जब उधर गए रहन तब देख रहा है पूरा इससे डेंजर, शायद आगे से दिखाई दे उधर से, नीचे ना जाए के। यहाँदेखि हेरौँ रेम्बो देखिन्छ कि नै। गएको रेम्बो देखेन। ऊ यो काग बसेको हेर्नु, ए उड्यो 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 उड्यो। ओ नाइस भ्यू। यी हेर्नु गाइस, यस्तो बाटो छ राराको, पुरा यता खसिरहेछ, यी बिच बाटोमा पानी हिँडिरहेछ, अनि हामी पनि हिँडिरहेछौँ। बाटो त खतरा छ त, खत्रै बाटो छ के राराको। ओ my God, कतादेखि जाने, स्लिप गरिरहेछ। पानी भएको ठाउँदेखि जाने, स्लिप गर्दैन। स्मल वाटर क्रस गरियो, यस्तो छ बाटो पुरै। पात भाइ आउँदैछ, वाटर क्रस गरी, स्मल वाटर क्रस। यति यति पाङ्रा, आधी आधी पाङ्रा गइदिन्छ भित्र। ऊ त्यहीँ अट्केछ त त्यो आयन। एकलौती घर बनेको छ त यहाँ तलपट्टि। ऊ एउटा त्यहाँ पनि छ निलो भएको, ए यहाँ पनि छ एउटा टिन लगाएको। तिनवटा घर छ, तिन चारवटा, धेरै छैन यो ठाउँमा। एउटा यता पनि रहेछ त, कति टाढा टाढा घर हुन्। ऊ झर्ना हेर्नु गाइस, माथि स्मल झर्ना त्यहाँ अनि त्यहाँ। हार्दिक स्वागत। कनका सुन्दरी गाउँपालिका यहाँ छ त, वडा नम्बर 2 माथि हो। यहाँभित्र चक्की चल्दैछ, ऊ पानीमाथि ल्याएर यो कोस बनाइरहेको छ। अनि यो झर्ना, सानो झर्ना। यहाँ बिच बाटोमा बाहिर बसेर नजाराको आनन्द लिँदै मोबाइलमा नेटवर्क समात्दै बस्नुभएको छ। यस्तो दामी दामी भ्यू छ कि गाइस। ए हेर्नु गाइस, कस्तो हरियाली छ कि यता, एकदम राम्रो देखिरहेको छ। यता हेर्नु ढुङ्गै ढुङ्गा भएको पुरै माथि, खस्यो भने के हाल होला। ए यत्रो ठुलो ठुलो ढुङ्गा यता खसेर यता साइड लगाइदिएछन्। कस्तो दामी दामी भ्यू देखिन्छ गाइस।
अब ओह्रालो ओह्रालो छ, तल गाउँमा पेट्रोल पाउँछ होला, त्यहीँ हालिदिने, गाउँमै आउने गाउँमा नभए त। सी गाइस, कस्तो दामी भ्यू तलको देखेछ, वाह। 80को रेन्ज देखायो फेरि, अघि तेल उता गएको थियो तलपट्टि, त्यसैले जिरो देखाएको थियो। वाह गाइस, बाटो आयो, बाटो आयो, बाटो आयो। ए ए अब त यस्तै चल्ने हो मजाले, चार गियर लाउने। के हेर्दै हो? कसलाई हेर्दै हो? हँ? हेलो हेलो, भागेको त। हामी त्यहाँ माथिदेखि आएछौँ पुगेर, उतादेखि उता पछाडिदेखि। यता पानी परेको छैन, मौसम त बनाइरहेछ। ल्यान्डस्लाइड एरिया जोन, पुरै बाटो बनाएको छ, त्यही पनि बाटोमा यी खसेर पहिरो तलसम्म आइसकेछ। यो के हो? डाउन एन्ड अप यस्तो छ, तल जाने माथि आउने। यो पानी निकासाको लागि बनाएको यस्तो हो। क्या घाम लाग्छ गाइज यहाँ। अब यहाँदेखि डाउन हिल स्टार्ट हुन्छ है। मस्त छ नजारा, घाम लाग्छ फेरि। Petrol pump, oh my God, कहाँ छ पेट्रोल पम्प? आइगयो पेट्रोल पम्प, हाल्नु पऱ्यो, पेट्रोल हाल्नु पऱ्यो। 1 किलोमिटर अहेड पेट्रोल पम्प। मलाई त पेट्रोल चाहिरहेको थियो गाइस, मेरोमा रिजर्भ लागिसक्यो, तर पनि रेन्ज 200को देखाइरहेछ। के हो यस्तो पारा? यो डाउन हिल हो नि त, यस्तो छ गाडी, त्यसैले ओइल अगाडि गर्छ, त्यसैले 200को रेन्ज देखाएको छ। अनि यस्तो अप डाउन अप जाँदाखेरि पुरै यो जिरो जिरो देखाएको थियो, इन्फिनिटी देखाएको थियो कि, अहिले 200को रेन्ज देखाइरहेछ। हो, पुरै डाउन हिल छ तल। यता हेर्नु गाइस, कस्तो दामी छ। तिनीहरू त्यहाँ पुगेको त छन् कि? यहाँ रोकिरहेको थिए तिनीहरू अघिका। एउटा ऊ त्यहाँ बाइक छ, एउटा ऊ अगाडि गइसक्यो, सायद तिनीहरू नै हुन् मलाई लागिरहेछ। पेट्रोल पम्प कहाँ छ? प्रहरी चौकी, पेट्रोल पम्प, नेपाल आयल निगम लिमिटेड, यसमा पेट्रोल हाल्ने। लक्ष्मी देवी ओइल। सकिएछ? कहाँ पाइन्छ? अगाडि पाइहाल्छ? ए ल, पेट्रोल पम्पमा पेट्रोल छैन गाइस, मेरो ट्याङ्कीमा नि पेट्रोल छैन। अब हेरौँ अगाडि पाइन्छ भन्दैछ, पाइएन भने त गाह्रो हुन्छ यार, त्यहीँ हालेको भए राम्रो हुन्थ्यो। पसल पसलमा पेट्रोल पाइन्छ कि? पसल पसलमा पेट्रोल पाइन्छ कि? यही ठाउँ हो। तलदेखि जाने कि माथिदेखि जाने? माथिदेखि जाने, माथिदेखि जाने। यस्तो छ त पेट्रोल। कहाँ पाइन्छ पेट्रोल? यस्तो छ गाउँ, कुन गाउँ हो? पेट्रोल फिल गर्ने पेट्रोलको एरिया मैले कतै देखेन त। यता पेट्रोल पाइँदैन कतै? अगाडि हो। पेट्रोल पाइन्छ यता कतै? कुन होटलमा? अगाडि होटलमा? यहीँनिर हो? ए ल, thank you. यता कतै पेट्रोल पाउँदैन भाइ? ए, यहीँ त होला, ए, यहीँ छ त। पेट्रोल कसरी हो? हजुर, 250।
यो कतिको 5 लिटर हो, हालिदिनु न।
पुगेर आउनुभयो?
हजुर। कतिको पुरो यो?
यो 1250, 5 लिटरको।
हजुर।
1250।
मौसम त अहिले एकदम बेकार छ त पानीको कारण।
अन्त आज त पानी परेन हिजो।
यता परेन है पानी आज? उता माथि त हामी भिज्दै आएछौँ पुरै।
हिजो अस्ति त लास्टै पऱ्यो।
ल पेट्रोल फिल भयो गाइस, अब रेन्ज बढ्छ होला यसमा। 180 अब एकछिनमा बढ्छ होला।
40 हो यहाँ, 40 45 कति छ?
नागमा
45 छैन, 40 छ लास्टमा, 40 छ समथिङ।
सुर्खेतबाट चाहिँ नि बाङ्गी सिमलबाट चाहिँ नि कोहलपुर 46 किलोमिटर हो।
तपाईँको दही यहाँबाट दही खोलै छ नि कति, दही खोलाको म्याप छ।
यहाँ
के 500? कहाँ हो?
520 किलोमिटर डिस्टेन्स देखाएको थियो क्या।
हम कता देखा कि? 180 अभी भी हमने देखा हुआ था। अझ ना सीधे दाबा जाम त गए त नन स्टप। नागमा पेट्रोल फिर भरा कि दाब दियो जी।
लेकिन चाय बढ़िया ना पिया भाई।
चाय आगे पी लियो भैया।
200 झन्डै समथिङ त डुङ्गेश्वर छ।
कति हेर्नुभयो कति छ?
200 यहाँबाट यहाँबाट 200 डुङ्गेश्वर हुन्छ।
300 जस्तो भेट्छ।
अनि त्यहाँबाट चाहिँ 100-150 त होला नि।
300 भेट्दैन।
अलिकति भेट्दैन होला 300।
सुर्खेतलाई 300 भेट्दैन।
होइन, नेपालगञ्जदेखि माथि रारा 430मा भर्खर हामी अहिले 60 किलोमिटर हिँडेछौँ। पुग्न सकिन्न नेपालगञ्ज।
किन सकिन्न?
नेपालगञ्ज भने त पुग्न सक्छ जस्तो लाग्दैन।
हो, 60 किलोमिटर हिँड्यो होला राराबाट हो।
ए बे हामी राति राति त्यहाँ मनाङदेखि यहाँ नेपालगञ्ज पुगेछौँ एक दिनमा। यो त रारा हो।
होइन, चारजना छौँ, बिस्तारै जाने
हामी नाइ, हामी मनाङ घुम्न जाँदाखेरि मनाङदेखि नन स्टप हामी नेपालगञ्ज पुगेछौँ कि। ल।
साथी हुन त हिँड्न हुन्छ,
साथी हुनलाई केही पनि फरक पर्दैन।
राति पनि हिँड्न हुन्छ।
अँ ल है, ल ल, thank you. अब भाग्छ मेरो गाडी। ओ रोड बिग्रेको आयो अलिकति। कुखुरा अन the road. मौसम फेरि बनाउन लागिसक्यो गाइस, पानी पर्ने फेरि सम्भावना भइरहेछ। राइड गर्दा गर्दा हात फेरि कालो भयो गाइस, सेतोदेखि कालो भयो हात, रातो। भैँसी यहाँ पनि कालो कालो छन् त बाबुहरू। मैले आफ्नो हात कालो देखाइरहेको थिएँ, त्यहाँ बाबुहरूलाई पनि कालो नै देखेँ मैले त। ए यहाँ दाजु पनि कालो नै हुनुहुन्छ त, घाम लागि लागि। ए ए ए ए भाग्यो भाग्यो। गाई भैँसीहरू नै गाईहरू चरेर आइसक्यो। उता गाई छ नि, यता भैँसी छ नि। भैँसीको बच्चा यो बाबुले लिएर हिँडिरहेछ, खाँदै के खाँदैछ। खेती तल खेती भइरहेछ। रोपाइ भइरहेछ त, पानी पर्यो रोपाइ स्टार्ट। ऊ त्यहाँ रोपाइ भइरहेछ, यता तल पनि रोपाइ भइरहेछ।
भैँसीले मलाई हेर्दैछ त। हो के हो? ऊ त्यो पनि हेर्दैछ, बिचको नि हेर्दैछ, उताको नि हेर्दैछ। कस्तो डेन्जर हेर्दै थियो। के सोध्दै हो? कपी कलमको लागि पैसा चाहियो? ए ल ल दिइदेऊ त पैसा। ल bye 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 bye. Crossing guys, कस्तो भ्यू छ यो। यहाँ पनि रोपाइ भइरहेछ, रोपाइ गर्ने खेती खेत देखिरहेछन् रोपाइ गरेर। क्लोजदेखि हेर्नु कि रोपाइ भइरहेछ, त्यहाँ हेरिरहेछ। यहाँ पनि रोपाइ भइरहेछ मजाले। रोपिने बेला भयो है। हलो लगेर सब फिर्ता भइरहेछन् यहाँदेखि। जसको काम सक्यो ऊ गयो। हलो बोकी बोकी हिँडिरहेछन् बाटोमा। यहाँ गोठाला बा गोठ लगेर हिँडिरहेछन्। मलाई यो ब्रिज खुवाउँछ के, हेर्नु न यस्तो राम्रो ब्रिज बनाएको छ, तर बाटो नै छैन ब्रिजमाथि जाने, तलदेखि जानुपर्छ। ओ के हो यो? What is this? यस्तो नि हुन्छ? अब माथिदेखि हेर्नु, ऊ त्यहाँ रोपाइ भइरहेछ। पहाड, ऊ खेती गर्ने पहाड यस्तै हुन्छ। खेती भइरहेछ तल्लोपट्टि। के बोलेको भाइ? के बोलिरह? ए आफ्नो भाषामा बोलिरह हो? कुन भाषा हो? स्याङ्जाली? खस भाषा हो? ए ल, त्यही त के भनेको बुझेन। नेपाली बोल्न आउँछ नि? ए ल राम्रो छ। ऊ त माथि हेर्नु घरै घर भएको, कुन गाउँ हो यो फेरि? कस्तो दामी देखिरहेको छ। के हो यो? के भइरहेछ? हँ, के हुँदैछ यो? स्वागतम। वाह,
दियो।
अब काफी कलम किन्न त दिइसके त यार, दिन अगाडि पनि दिएर।
अब जाने।
मेरो हिरा दाइ दिने हो क्या दाइ, यस्तो राम्रो बाइक लिएर आएको।
वाह, कस्तो दामी बाइक लिएर आएको यार।
पछाडि हेर, पछाडि।
हामी सँगै नै हो भइगयो त अब। कहाँ चार चारजना? मसँग ब्याग छ, यो त प्याक छ, खोल्नुपर्छ फेरि। भित्र छ के सबै?
खानेकुरा दिन नास्ते भोक लाग्छ।
भोक त हामीलाई पनि लाग्छ, नास्ता पसल खोजिरहेको छौँ।
दाइ, बाइक कति हजारको दाइ, कति लाखको?
यो 7000को। अँ।
यस्तो हिरा।
के दिएको जस्तो त? अँ, क्यामेरा रेकर्ड भइरहेछ।
पुरै खोल्नुपर्छ के, म पानी पर्न लाग्यो त, हेर न।
के निको दाइ, क्यामेरा ल्या दाइ।
स्वागतम गरेको भाइहरूले त यस्तो डोरी लगाएर हाम्रो। हामी गइरहेछौँ, जाने बेला स्वागत गर्नुपर्ने, अब फर्किने बेला त धन्यवाद गर्नुपर्ने नि त। यी यताको भ्यू हेर्नु भाइ, दामी छ भ्यू। अँ, रेकर्ड भएको छ। यो गाउँको भ्यू हेर्नु न गाइस, कस्तो दामी देखिएछ यी पुरै। यहाँदेखि सब निलो निलो टिन लगाएको छ नि त, कुनै कुनै रातो छ, नभए सब निलो टिन छ यी। तल खेतीको सिजन छ, सब खेती गरिरहेछ नि तलपट्टि। कस्तो दामी देखिरहेछ क्या भ्यू। यो घर हेर्नु त गाइस कस्तो छ, ऊ त्यहाँ तलको भ्यू हेर्नु, my God, कस्तो दामी देखेछ तलको भ्यू। अनि यो एउटा घर, एकलौटी घर यहाँ छ, यसको न जाने बाटो छ न आउने बाटो छ, के हो यस्तो भएको, को जान्छ यसमा? अनि ताल्चा पनि लगाएको छ त, उही कसरी ताल्चा लगा होला, कसरी चढेर ताल्चा लगा होला यो घरमा, एकलौटी घर। फेरि पानी पर्न स्टार्ट भयो गाइस, भिज्दै जाने। राम्रो गरेर रेनकोट फुकालेको थिएन, यो रेनकोट भन्छु पन्नी जादुवाला। फेरि पानी पर्न स्टार्ट भयो। हेर त मकै, कतिचोटि पानी पर्छ यार यो बाटोमा, कति राम्रो स्मेल आएछ फेरि। सुक्खा माटोमा यो पानी परेको स्मेल नै बेग्लै हुन्छ यार गाइस। वाह, अनि यस्तो भ्यू, यस्तो स्मेल, यो सब यतै पाइन्छ कि रारातिर। वाह, तल ऊ झुलुङ्गे पुल महसुस गर्नु न, उता पानी परेको बेला कस्तो स्मेल आउँछ, यता पनि यस्तै माटोको स्मेल आयो पानी परेको, भर्खर भर्खर पानी परेछ। मलाई त भ्यू बहुत गजबको लाग्यो क्या तलपट्टिको। वाह, सब निलो निलो, एउटा दुइटा मात्र रातो छन्, अरू सबै निलो घर छ। दामी देखेछ। ऊ त्यो डाँडामा पानी भयङ्कर परेछ। यता घर हेर्नु, यही घर उतादेखि देखाउँदै थियो। बादल करायो। ओइल निगम पेट्रोल, तर पेट्रोल पम्प बन्द छ। नेपाल ओइल निगम लिमिटेड। कहाँ गयो त्यो भाइहरू? पानी पर्यो, झर्यो, मजा आयो, पानी पर्यो, असिना झर्यो। यहाँ पनि खेती हुँदैछ, पानी पर्दैछ, खेती हुँदैछ। यही ठाउँ हो हामी रोकेको, यही ठाउँ रोक्ने। ओहो। के छ, बन्द छ? चिसो भयो यार। अस्ति हामी यहीँ बसेको थियौँ। कस्तो छ यो? यहाँ जाफर भाइ, त्यहाँ आयान भाइ, यहाँ म छु।
अब चुल्हा जलाउन लाग्छ।
चुल्हा जलाउन लाग्यो? ल ल, जलाउ जलाउ।
बाबु, कस्तो लाग्यो?
भाइ।
यो चाहिँ नेपालगञ्जको फेसन हो, न्यू फेसन हो।
माथि रातो, तल सेतो, त्यो पनि गोरा।
कसरी हालिदिरहेको।
गाइज, हामी लाग्यौँ अब यहाँदेखि। यस्तो पानी परेछ, पानीकै पानी मौसम छ। यस्तै पानीमा अब हामी जाने नागनाथसम्म जाने नागमा। यता यस्तो भ्यू छ, पुरै पानी पानी भएछ त। कस्तो भयङ्कर कालो भएछ यता पुरो मौसम। हामी यहाँ रोकिरहेको थियौँ होटल मिट पोइन्ट एन्ड रेस्टुरेन्टमा। यही भाइको रेस्टुरेन्ट हो, नाक नुहाउने भाइको। अब कहिले भेट हुँदैन? किन भेट हुँदैन?
अब आउँदैन? म त आउँछु, फेरि राउन्ड हान्छु एकचोटि। बिस्मिल्लाहिर्रहमानिर्रहीम। गाइस, अब पानीमा लाग्ने नागमातिर यस्तै हिलो हिलो भएको। ल हामी निस्क्यौँ यहाँदेखि। औज़ुबिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर्रहमानिर्रहीम। या अल्लाह, या रहमान, या रहीम। को भेटिएको? किन फर्केर आएको यिनीहरू? कोही भेटेछ कि?
यहाँ हिजो भेटेको त्यो फर्केर म गइरहेको।
के भयो?
साथीहरू भेटिगएन। मनाङ जाँदा यिनीहरू पहिला मनाङ गएको थियो, पोखरामा भेट भयो एक्कासी। गइरहेको थियो बाटोमा चिनिहाल्यो, हो कि होइन फेरि? त्यो त मिल्यो मिल्यो झ्याप्पै होइन फेरि, हो रहेछ।
अन्त म त अब त हिजो बिहान जुम्ला थियो नि।
ए।
जुम्लाबाट आएको, जुम्ला।
ए, फर्किनु भयो हजुरहरू?
जान लाग्यो।
अब जान लाग्यो रातो।
उताबाट जान लाग्यौँ हामी।
ए, ठिक।
आज त त्यहीँ बुलबुले नै बस्नुहुन्छ।
अब लास्ट लास्ट ढिलो होला।
बुलबुलेमा यहाँ त्यति गएर हामीले।
बहुत ढिलो छ।
हिजो त
कहाँ तिमीहरू कहाँ बस्यौ हिजो?
हिजो त रारा टपमा बस्यो।
टपमा माथि के छ, टेन्ट छ?
टेन्ट होइन, रुमै पाउँछ। म चाहिँ बिचमा बसेँ कि पुरै टप चाहिँ गएन। बिचमा बसेँ, म चाहिँ बिचमा बसेँ।
यहाँ अगाडि थिएन र होटलमा?
यहाँनिर ठ्याक्क जानु, ऊ त्यो बत्ती बलेको त्यो होटलमा जानु, त्यहाँ बसेर खाना सबै मिलाइदिन्छ। म पनि त्यहीँबाट आएको भर्खर।
ल हामी निस्के। आयान भाइको साथी भेटेको थियो, गफसफ गर्दै थियो। अब निस्किन्छु यार म। एकदम हात चिसो भएको छ पानीको कारणले, त्यही कुरा गर्दैछ अझै। अँध्यारो हुन लागिसक्यो गाइस। टाइम भएको छ 7 बजेर 25 मिनट। यहाँदेखि नागमा अझै 40 किलोमिटर होला। अब म पुग्दैछु नागमा। फहद भाइ अगाडि गइसकेछ, ऊ त्यहाँ छ। आयान पछाडि नै छ, आउँदैछ बिस्तारै बिस्तारै। म पनि अब बिस्तारै गइरहेको छु। अब उही माथि बादल हेर्नु कस्तो छ, घरमाथि धुवाँ छ, बादल छ, सबै छ। अब नागमा पुगेर भिडियो बनाउँछु। अहिले अब बाटोमा केही यताउता भयो भने अथवा केही इन्सिडेन्ट भयो भने त्यसमा भिडियो बनाउँछु। इन्सिडेन्ट भनेको के, एक्सिडेन्ट भनेको होइन, इन्सिडेन्ट केही भयो भने। नभए नागमामै अब भिडियो बनाउँछु। अँध्यारो भइसक्यो, केही देखिन्न, त्यसैले अब भिडियो बन्द गर्छु। उतै डाइरेक्ट पुगेर बनाउँला भिडियो सिडियो। ट्रक रोकिएछ एउटा, के भयो, किन रोकिएको छ यो फेरि यति राति यो बाटोमा यस्तो? ए, पाङ्ग्रै भाँचिएको छ त उताको अगाडिको एउटा फ्रन्टको पाङ्ग्रा, त्यसैले बिच बाटोमा रोकिएको छ। उता आउँदैछन्, ऊ एउटा बाइक लाइट देखियो, त्यो फहद भाइ हो आउँदैछ। अस्ति हामी जाँदाखेरि आम्ला दिउँसोतिर मजाले फोटोसोटो बनाउँला भनेको त अँध्यारो भइसक्यो। अनि कसरी अब फोटो तान्ने, फ्ल्यास लाइट पनि छैन। फ्ल्यास लाइट भएको भए त्यस्तो यहाँदेखि फोकस हानेको त्यहाँ उज्यालो हुन्थ्यो, अनि भिडियो बनाउँथ्यौँ। पुरै पहाडदेखि धुवाँ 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 हो कि बादल हो, बादल नै होला के धुवाँ होला त्यो। तलपट्टि पुरै अँध्यारो भइसकेछ, यता पनि अँध्यारो नै छ। ऊ नेपालको म्याप देखिन्छ ऊ त्यहाँ अगाडिपट्टि। क्यामेरामा त के देखियो होला, तर ऊ त्यहाँ छ पहाडमा झन्डा, झन्डा भन्छु म्याप, नक्सा। जुगाड 18 किलोमिटर। तर क्यामेरामा के देखिन्न। अब यहाँ फोटो तान्ने हो हामी। फहद भाइ, फोटो तान्ने हो?
हजुर। फोटो?
ऊ नेपालको म्याप।
ए, आइसक्यौँ हामी।
ए, नेपालको म्याप यहाँ छ।
यतिखेर आउँछ त फोटो भिडियो राम्रो? आउँदैन है।
अब यतिखेर त के आउँछ होला, दिउँसो आएको भए त भइहाल्थ्यो, तर पानीले सब बिगारिदियो कि। हामी त टाइममै हिँडेको, पानीले बिगार्यो, नभए त यहाँ हामी साँझको बेला एकदम दामी आउँथ्यो भिडियो, तर अब क्यामेरामा पनि देखिन्न होला।
हामी त टाइममा हिँडेको, राम्रो भिडियो आउँछ यहाँ।
ऊ त्यहाँ छ नेपालको म्याप। आजको हाम्रो स्टे नागमामा हुन्छ। बाटोमा पानी परेर पुरै हिलो भएछ है, त्यसमा हामी बिस्तारै बिस्तारै बाइक चलाउँदैछौँ। यो 15-20 15-20। यो अगाडिको आयान भाइको बाइक धेरै चिप्लिरहेछ टायर, त्यसैले बिस्तारै छ। म पनि सबभन्दा पछाडि छु, अब लिड गर्नु पर्यो, सबलाई हेरेर हिँड्नु पर्यो। ऊ चिप्लिरहेछ हेर्नुभयो, फहदको बाइक चिप्लेको थियो अलिकति। सबलाई लिड गरेर हिँड्नु पर्यो। अब सब सँगै आछन् भने अब कहाँ भागेर हुन्छ सबलाई छोडेर, त्यसैले पछाडि पछाडि भएर सबलाई लगिरहेको छु अगाडि।
यहाँ पुगेछौँ। अब यहाँदेखि लगभग 20 किलोमिटर होला नागमा। हामी नागमामा आज स्टे गर्छौँ। सँगै छौँ हामी तिनजना। बिस्तारै बिस्तारै पुग्दैछौँ माथि। ल त गाइस अँध्यारो छ, केही देखिन्न। क्यामेरामा देखेछ कि देखेको छैन त्यो पनि थाहा भएन। ऊ त्यो तलको गाउँ हेर्नु, लाइट बलेको छ। कुन गाउँ आयो हामी थाहा भएन। यस्तो अँध्यारोमा केही थाहा नै हुँदैन, कहाँ पुग्यौँ कहाँ पुगेनौँ। जुन ठाउँ हामीलाई पुग्न छ मेन ठाउँ त्यो थाहा हुन्छ। अब त्यो अझै टाइम लाग्छ पुग्दा, लगभग लगभग 1 घन्टा जति टाइम लाग्छ अझै हामीलाई त्यहाँ पुग्दा। टाइम भएको छ 7 बजेर 57 मिनट, 8 बज्न लागिसक्यो। हामी 9 बजे 9:30 बजीतिर पुग्छौँ नागमा सायद। वाइट भाउ भाउ ऊ दुग्रायो दुग्रायो दुग्रायो, आयानलाई दुग्रायो। ओ हेलो, यता आइज, ए यता आइज, साला भागीको। गाइज यो बाटो हेर्नु कस्तो डेन्जर बाटो चाहिँ, फहद भाइले कुदाइरहेछ यस्तो बाटोमा राति राति, हिलो हिलो, पानी पानी, ग्राभेल ग्राभेल। म पनि कुदाइरहेको छु। ओहो पानी फेरि अलिअलि पर्न लागिसक्यो। यता त यस्तै यार, पानीले साथै पानी सँगै सँगै जान्छ क्या हो नेपालगञ्जसम्म, पछि छोडिरहेको छैन पानीले, रोक्छ आउँछ रोक्छ आउँछ, त्यस्तै भइरहेछ। कहाँदेखि लगिरहेछ फेरि यो, उता घुसाइदियो, उसलाई हेरी हेरी म पनि घुसाइदिएँ। ऊ निस्क्यो, म पनि जाने हो, निस्के। हिलो बढी थियो त्यो ठाउँमा, धेरै सिप्लेरी बाटो छ यार। यहाँ पनि छ अहिले त्यस्तै त्यस्तै अलिअलि, धेरै छैन तर अलिअलि छ। Under water crossing. हो कस्तो हिलो छ। यहाँ साइडदेखि निकाल्नु पर्थ्यो, कहाँ माथि चढेका छन्। मेरो त मजाले निस्क्यो साइडदेखि। 8 बजेर 9 मिनट छ, पुरै अँध्यारो छ, तैपनि यहाँ मेकानिकको पसल खुला छ। रोक्ने इसारा आयो, रोक्ने हो के, हर्न हानेको टिटी। के भयो के भयो? के भयो? यहाँदेखि नागमा 16 किलोमिटर छ। हामी यहाँ उभिरहेछौँ, यो पुरै अँध्यारो छ, केही देखिरहेको छैन बाटोमा, यताउता केही देखिएको छैन, उता एक लाइट बलेको मात्र छ। म यहाँ छु, म पनि कालो नै देखियो होला। पानी परिरहेछ अहिले पनि, पानीको आवाज सुन्नु है, पानीको आवाज आयो होला। यहाँ एकछिन रोक्छौँ, रेस्ट गर्छौँ, त्यसपछि हामी निस्किन्छौँ रेस्ट गरेर। यहाँ हिलो बढी भएर यता त्यो बनाउँदैछ, आरसिसी बाटो बनाउँदैछ नि, सरिया सरिया हालेछन्। फसी गयो यहाँनिर, बहुत भयो, अगाडि गएको कति हो my God हिलो। त्यो के हो लुम्बडी भागी कहाँ गयो बे? बाहिर आइज। सेतो फक्स भेटेको थियो हामीलाई, गएको तल। निन्द्रा लाग्न लागिसक्यो गाइस। हेर्नु कस्तो हिलो हिलो बाटो छ। हामी चारजना मात्र हिँडिरहेछौँ बाटोमा, अरू त कसैलाई भेटाएन अहिलेसम्म। ऊ रातो बत्ती बलेको देख्नुभयो होला उता पछाडि ब्याक लाइटको। अनि फहद भाइ यहाँ पछाडि छ। यो फहद भाइले बहुत स्लो बाइक चलाउँछ यार, अब के गर्ने, अब आएको भने लिडर बनेर आएको छु भने अब पछाडि नै बस्नु पर्यो, हेर्नु पर्यो फहद भाइलाई। अस्ति राति एकजना भेटिहालेको थियो फहद भाइलाई, कुराकानी गऱ्यो मजाले। अनि शुभ यात्रा भन्ने बित्तिकै यहाँदेखि तलदेखि सुइँ माथि जम्प हानिदियो। फहद भाइको त हुलिया टाइट भइगयो, त्यहाँदेखि यस्तो स्पिड भागेछ बाइक लगेर। त्यसैले अब सँगै सँगै हिँड्छु भनेर पछाडि बसिरहेको छु म। त्यहाँदेखि यहाँसम्म आइसक्यौँ। अब गएर एउटा गाडीको लाइट देखेछु म, उतादेखि आउँदैछ, देखेको थिएँ, कहाँ गयो गाडी त्यो, उतै रोकिएको के, नै नै आउँदैछ।
लाइट परिरहेछ। गाडी हो कि बस हो? बस रहेछ, खाली बस जाँदैछ। कस्टमर छोडेर फर्क्यो होला। ओहो, थाकिसकेँ यार। यस्तो हो कि सिलो चलाउँदाखेरि थाकिन्छ होइन, स्पिड कुदाउँदाखेरि थाकिन्न। म स्पिड कुदाएको भए केही हुन्थेन। अब स्पिड कुदाउन अब पछि अगाडि गइहाल्छु, फेरि झ्याउ हुन्छ क्या। त्यसैले बिस्तारै बिस्तारै जाँदैछु। हाई आउँदैछ, थाकेको जस्तो महसुस भइरहेछ। केही छैन, बिस्तारै पुगिहालिन्छ। 8 बजेर 36 मिनट भयो, 9 बजीसम्म पुगिन्छ होला नागमा, आधी घन्टामा। यहाँदेखि कति होला, 10 होला नागमा I think. सब बन्द भइसक्यो, सब सुनसान छ, कोही छैन। हामी तिनजना बाइक, तिनवटा बाइक मात्र बाटोमा हिँडिरहेछ। त्यहाँ खाना खाएर निस्किरहेछ, भाँडासाँडा लगेर बाहिर। फलामे पुल गाइस, तर हामी उता नजाने, हामी सिधै जाने हो। भाइले उल्टो बोलाएको छ त। अब जाएगा नींद खुला यार, जब भगा है वहाँ।
अभी तो मजा आवा तनी। 35-40 गवा तो तनी।
हम कसम से गाए गिरा, झूठ नहीं बोली थे। धीरे धीरे चला, धीरे धीरे चलाई तो गाए। अभी जब स्पीड भगा तब जाके मजा आवा।
नहीं यार, जो हाथ दाई फाट पड़ेगा।
हमको लगा का लगा था गिर गया, कहाँ की गाड़ी बंद हुई का है। चलो।
ना, अब जाकर रिफ्रेशमेंट हुआ है, जब भगाए हैं गाड़ी चला, बस पीछे पीछे धीरे धीरे चला तो आखिर सोए में लोन लगे लगा रहेगा।
बोर हो गया हम। इससे हम क्या भगा पे भगा देखा।
हम जिधर हमको लगता है हमसे तो गाए गिर रहेगा, झप्प जो हुआ रहेगा। बैग का हुआ? सब लेगा। 9 बजेर 17 मिनटमा हामी यो ब्रिजनिर छौँ, काठको ब्रिज। ए जय नेपाल, जय नेपाल। एउटा यहाँ छ जय नेपाल, एउटा अगाडि छ जय नेपाल। पुगिसक्यौँ, नागमाको बोर्ड लागेको छ। कतिखेर पुगेछौँ हामी? 9 बजेर 30 मिनटमा नागमा पुगिसकेछौँ। अब यहीँ बस्ने हामी, होटल सोटल लग्ने, अब योभन्दा अगाडि नजाने। सबै थाकिसकेछन्, म पनि थाकिसकेको छु। स्पिड बाइक कुदाउनै मिल्दैन, नकुदाएर फेरि त्यहाँ एक ठाउँ लोटेको थिएँ म। बिस्तारै बिस्तारै हिँडाएपछि त्यस्तै त हो, हिलोमा लोटेको। अलि स्पिड कुदाएपछि मजा आउँछ। अहिले एकछिन स्पिड कुदाएको थियो उता, अनि रिफ्रेस भएको छु कि अहिले अलिअलि। अब यता जुम्ला जाने बाटो यो हो। चिजा खोला पुल जुम्ला जाने बाटो यता रहेछ। हामी नागमा बजार पुगिसकेछौँ। यता छ नागमा बजार। नास्ता गरेको होटलमै रोकौँला, त्यहाँ गएर अब हेरौँ कुन खाली छ, जुन खाली छ त्यहीँ रोक्ने। नागमा बजार यही हो। हामी अस्ति नास्ता गरेको होटल यही हो। हेरौँ रुम खाली छ कि नै, रुम खाली छ भने बसौँला यहीँ। सोध त रुम खाली छ भाइ। नागमा बजार यही हो गाइज। हामी यहीँ छायानाथ मुगु होटलमा रुम हेर्न गएछौँ, गइरहेछ भाइ। रुम भेट्यो भने अब यहीँ बस्ने आज।